बिहिबार बसेको मन्त्री परिषदको बैठकमा 20 निर्णय सार्वजनिक। वैकल्पिक विकास अधिकृतहरूको सरुवा, असोज 10 र 20 सार्वजनिक बिदाको समर्थन। इलामलाई 3 महिना विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने लगायतका निर्णय। एमालेको युवा संघलाई र्याली र सभा गर्न काठमाडौँ प्रशासनको रोक। र्याली प्रदर्शन जस्ता कार्यक्रम गर्न कोही कसैलाई पनि स्वीकृति प्रदान नगर्ने गृहको निर्णय। ओली लेखक विरुद्धको जाहेरी फिर्ता आएपछि दबावमा प्रहरी दर्ता गर्ने कि नगर्ने अलमलमा। राष्ट्रिय स्वाधीनतामा ठूलो सङ्कट पैदा भएको प्रचण्डको भनाई। संविधानको विषयलाई नितान्त नयाँ कोणबाट सोच्नुपर्ने उनको टिप्पणी। जेनजी आन्दोलनपछि अझै अहंकार देखिनु देशका लागि दुर्भाग्य, ओली लक्षित प्रचण्डको टिप्पणी। जेनजीहरूको मागमा माओवादीको समर्थन। तिहारमा विदेशबाट आयातित फुलमाला बिक्री वितरणमा महानगरको रोक। नेपाली किसानलाई प्रोत्साहन गर्न कार्तिक 1 देखि 16 गतेसम्म 32 स्थानमा फुल बिक्री केन्द्र स्थापना। राष्ट्र बैंकले बढाए सुन आयातको कोटा, अब दैनिक 25 केजी नेपाल ल्याउन सकिने। भेनेजुएलाकी विपक्षी नेत्री मारिया कोरिना मचाडोलाई नोबेल शान्ति पुरस्कार। गहिरो रूपमा विभाजित राजनीतिक विपक्षमा साझा आधार फेला पार्ने एकीकृत र साहसिक नेतृत्वको प्रतीक भएको भन्दै सम्मान। जापानको कोमेइतो पार्टीले गठबन्धन छाडेपछि देश राजनीतिक अनिश्चितता। पहिलो महिला प्रधानमन्त्री बन्ने प्रयासमा रहेको साने तकाइचीको राजनीतिक सङ्कटमा।